नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा करिब 17,000 मानिसले ज्यान गुमाएका थिए। विद्रोहको नेतृत्व गरेका पुष्पकमल दाहाल दुईपटक र बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री समेत भइसकेका छन्। तर त्यही सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका र घाइतेका आफन्तको पीडा भने ज्यूका त्यूँ छन्।
तत्कालीन माओवादीले भन्ने गरेको 10 वर्षे सशस्त्र द्वन्द्वमा गोर्खाका 341 जनाले ज्यान गुमाए। गोर्खा पन्ध्रुङमा 2052 फागुन 14 गते प्रहरीले चलाएको गोली लागेर मारिएका 11 वर्षका बालक दिलबहादुर रम्तेललाई माओवादीले पहिलो शहीद घोषणा गर्यो। तर तिनै दिलबहादुरका बाबु सेते रम्तेल र आमा सरीमायालाई आजभोलि तत्कालीन माओवादीका नेता कार्यकर्ताको बोली र व्यवहारमा पत्यार लाग्न छाडेको छ।
प्रचण्डले भने जनतालाई हामी रोजगारी हिँडिदिन्छौँ, रोजगारी हाम्रो जनताहरू गएर खानीमा खटे भनेर भन्नुभएको थियो, तर अहिले के रोजगारी पाएको त भन्नु पर्यो।
लोभ त देखाउने हो जनतालाई,
एउटा विकासमा चाहिँ अलिअलि रोडहरू विकासमा चाहिँ अलिअलि लगानी छ।
लोभ त चाहिँदो देखाए हो, तर त्यो लोभ देखाए अनुसार उनीहरूले त्यति हेरेको छैन।
दिलबहादुरका वृद्ध बाबुआमा मात्र होइन, द्वन्द्वमा प्रहरीमा जागिरे श्रीमान गुमाएकी रोल्पाकी राजकुमारी ओलीको पनि पीडा र दुखेसो उस्तै छ। राज्य पक्षसँग भएको माओवादीको सशस्त्र द्वन्द्वमा रोल्पाका 969 जनाले ज्यान गुमाए।
योग्यता भएकोलाई त्यही अनुसारको रोजगार दिएपछि ठिकै हुन्छ होइन। अब योग्यता नभएकोलाई जस्तो अब हुन्छ नि त अफिस कार्यालयहरूमा कार्यालय सहयोगीहरू त्यस्तो पनि त राख्न सकिन्छ नि त हामी जस्तालाई। अब यहाँ त एकदम पार भएको र पैसा भएकोलाई मात्र राख्छन्, अब अरूको त कामै छैन। अनि त्यही भएर एकदम दुःख लाग्छ।
एकीकृत र विभाजित दुवै अवस्थामा माओवादी विभिन्न खेमाले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउने गरेको छ। जनयुद्ध दिवसको अवसर पारेर रुकुम पश्चिममा त जिल्ला समन्वय समितिले सार्वजनिक बिदा समेत दिएको छ। सशस्त्र द्वन्द्वका क्रममा प्रभावित जिल्लाको रूपमा मानिने रुकुम पूर्व तथा पश्चिममा गरी 665, प्युठानमा 118 र सल्यानमा 256 जनाले त्यस अवधिमा ज्यान गुमाएका थिए भने धेरै घाइते बनेका छन्। बाबुराम भट्टराई र पुष्पकमल दाहाल देशको प्रधानमन्त्री बने पनि शहीद र घाइते परिवारका लागि केही काम गर्न नसकेको पीडित परिवारले गुनासो गरिरहेका छन्। सामाजिक न्यायको लागि अग्रमोर्चामा होमिएका पूर्व माओवादी लडाकु र घाइते परिवारले झन ठुलो अन्याय खेप्नु परेको दुखेसो गरेका छन्।
अब के गर्ने बाबु, एउटै थोरी एउटालाई एउटा थोरी एउटालाई खुवाएर हुर्काएको छोरो यहीँ छ, जेठानीको छोरो। उसलाई देख्यो भने मेरो बाबु चाहिँ यस्तै हुन्थ्यो होला भन्छु।
कान्तिपुर समाचारका लागि रोल्पा सहकर्मी पहलमान घरती, रुकुम सहकर्मी महेश केसी, प्युठान सहकर्मी शमशेर विक्रम जीसी र सल्यान सहकर्मी सरिता चलाउनेको साथमा भीमलाल श्रेष्ठ, गोर्खा।